स्थापनाको करिब 50 वर्षपछि भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले आन्तरिक तर्फको आगमन कक्षलाई फरक भवनमा स्थानान्तरण गरी सेवा सुरु गरेको छ। यसअघि आगमन र प्रस्थान दुवै सेवा एउटै भवनबाट सञ्चालन हुँदै आएकोमा अब यात्रुको सुविधालाई ध्यानमा राख्दै यो परिवर्तन गरिएको हो। पुरानो व्यवस्थामा यात्रुहरूलाई लिन आउने आफन्तहरूलाई घाम, हावाहुरी र वर्षाबाट जोगिने ठाउँ थिएन। तर अब नयाँ आगमन कक्षमा आगन्तुकका लागि वातानुकूलित एसी, प्रतीक्षालय लगायतका सुविधा थपिएका छन्।
यो स्पेसियस छ, ठुलो छ, दुईटा सेपरेट टोयलेट छन्, त्यो पनि स्पेसियस छ, ठुलो छ, फराकिलो खालको छ र यसमा ब्यागेज बेल्टको सुविधा पनि रहनेछ। र अर्को यात्रुहरूलाई कार्गो डकुमेन्टहरू पठाउनको लागि अहिले चाहिँ सेक्युरिटी जाँच गरेर अहिलेको डिपार्चर हलमा, आन्तरिक टर्मिनलको डिपार्चर हलमा भित्र छिर्नुपर्ने जुन झन्झट थियो त्यो झन्झट अब रहने छैन।
दैनिक औसत 20वटा उडान हुँदै आएको यस विमानस्थलबाट हाल पोखरा र काठमाडौँका लागि मात्र उडान भरिएका छन्। विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतका अनुसार गत वर्ष 2024मा करिब 8 लाख आन्तरिक यात्रुहरूले यस विमानस्थलको सेवा लिएका थिए।
अब विशेष गरी बुद्धको एउटा चाहिँ पोखरा, भैरवा पोखरा र पोखरा भैरवा र त्यस्तै गरिकन काठमाडौँ चाहिँ एभरेजमा 18-20वटै त्यही रेन्जमा छ। सरले अघि भनेअनुसार नै हाम्रो चाहिँ 8 लाखभन्दा बढी यात्रुहरू चाहिँ आवागमन दैनिक भनौँ न वर्ष वार्षिक रूपमा भइरहेको छ।
नयाँ आगमन कक्ष पुरानो भवनको पश्चिमपट्टि रहेको साबिकको कार्गो भवनलाई पूर्ण निर्माण गरी तयार पारिएको हो। विमानस्थल प्रशासनले यात्रु सुविधाका लागि अन्य सुधारका कामहरू पनि अघि बढाएको छ। महाप्रबन्धक तिवारीका अनुसार ब्यागेज ह्यान्डलिङ सिस्टमको लागि पनि टेन्डर गरिसकिएको छ र करिब 6 महिनाभित्र यो प्रणाली पनि आगमन कक्षबाटै सञ्चालनमा आउनेछ।